दर्शकवृन्द, म अहिले सुर्खेतको चौकुने गाउँपालिका वडा नम्बर 7 को धमला चोकमा छु। यो धमला चोकमा एकजना आमा हुनुहुन्छ जसको उमेर अहिले 65 वर्ष भयो। उहाँको नाम चाहिँ रेखा धमला। उहाँको माइत भारतको बिहार भन्ने उहाँलाई थाहा छ, तर उहाँलाई बिहारमा पनि अरू कसैले चाहिँ उहाँलाई पालेको भन्ने चाहिँ हामीले उहाँबाट चाहिँ बुझेका छौँ। अब उहाँको चाहिँ चौकुने गाउँपालिका वडा नम्बर 7 का धमला चोकका भक्त धमलासँग आजभन्दा लगभग 40-45 वर्ष पहिले उहाँको चाहिँ भारतको तपाईँको बिहारमा भेट भइसकेपछि प्रेम सम्बन्धपछि उहाँहरू विवाह हुन्छ।
बिहार।
विवाह भइसकेपछि उहाँ चाहिँ नेपाल आउनुहुन्छ, तर उहाँबाट चाहिँ बच्चा नभइसकेपछि उहाँको र श्रीमानको सहमतिमा फेरि अर्को कान्छी श्रीमती सीता धमलासँग उहाँको श्रीमानको सल्लाह, उहाँको र श्रीमानको सल्लाहमा चाहिँ सीता धमलासँग चाहिँ विवाह हुन्छ। त्यसरी सीता धमलाबाट दुई छोरी र दुई छोराको जन्म हुन्छ भने उहाँको चाहिँ अहिलेसम्म एउटा पनि बच्चा छैन। उहाँले चाहिँ जो आफ्नो कान्छी बहिनी भनौँ, उहाँबाट जन्मिएका जो बच्चाहरू छन्, एकजना बहिनी नानी यहाँ हुनुहुन्छ, एकजना भाइ चाहिँ आफैमा अपाङ्गता हुनुहुन्छ, उहाँलाई चाहिँ र अर्को एकजना बाबु पनि हुनुहुन्छ होइन,
हजुर हजुर, एउटा बाबु
एकजना अर्को बाबु हुनुहुन्छ माथि हुनुहुन्छ, नानी नै हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ सम्हालेर चाहिँ घरमा बसिराख्नु भएको छ। तर विडम्बना उहाँसँग उहाँ कहाँको नागरिक हो भन्ने कुरो अहिलेसम्म पनि थाहा छैन। अब बाँकी कुरा चाहिँ म उहाँसँग नै गर्छु। आराम हुनुहुन्छ?
अलिक जोरसँग,
65 वर्ष हुनुभयो अहिले। अहिलेसम्म भारतमा तपाईँको भक्त धमलासँग चाहिँ भारतमा भेट भयो,
अलिक जोरसँग भन्नु।
भारतमा।
इन्डियाको बिहारमा। अनि त्यहाँबाट चाहिँ त्यसपछि तपाईँहरूले बिहे गर्नुभयो।
बिहा गरिकन आया।
बिहे गरेर
बिहा न के हो त उतापट्टि आइगया, उनी त कोही छैन त, आमा न बुवा भाइ न बहिनी कोही छैन। दोस्रो जग्गा ल्याइकन मैकन मन्दिरमा सिन्दुर हालेको।
ए मन्दिरमा बिहे गर्नुभयो। त्यसपछि नेपाल आउनुभयो।
ढेर पछाडि आया।
कति वर्षपछि आउनुभयो नेपाल?
खै 4-5 वर्ष पछि आया हो त।
ए बिहे गरेको मन्दिरमा बिहे गर्नुभयो, त्यसको 4-5 वर्षपछि नेपाल आउनुभयो।
त्यो जा उता लैजा उतापट्टि घर फर्काइल्याऊ।
अर्की लिएको सहमतिसँगै हो, तिनलाई आफूले गइकन ल्याउने भने हो।
ए अर्को श्रीमत, अर्को सीता जो धमला हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको सहमतिमा तपाईँले नै पछि आफ्नो बच्चा नभइसकेपछि ल्याउनु भएको
ल्याएको
भने अहिलेसम्म नागरिकता बनाउन पहल चाहिँ गर्नु भएन?
नाइ।
होइन, पहल चाहिँ गर्नुभयो कि भएन? नागरिकता बनाइदिनु पर्यो भनेर पहल चाहिँ गर्नुभयो?
नाइ, मैले त भन्ने त भन्ने हो न त, हुँदैन भन्ने कि नभए छोडिदियो।
ए हुँदैन भने किन हुँदैन भने?
माने मै किन देशी छुरी बनाएको, देशी छुरी त।
ए त चाहिँ इन्डियन होस् देशी होस् त्यही भएर तेरो नागरिकता बन्दैन भने? ए
उही खातिर त मैले अब कति बोल्ने हो त, बोल्ने बोल्ने यति बड्डी होला मर्नेका लागि कति बोल्ने हो त।
त्यही त। दर्शकवृन्द, म उहाँसँग
अब अस्ति आएको थियो उतापट्टि सर, उहीसँग त मैले भन्ने यता भनेर उसले त सब टिपी लिइहाल्यो। न किन मिल्दैन मिलिएन।
हो मिल्नु पर्यो नि त। अब यो विषयमा म चाहिँ हजुर चाहिँ उहाँको के को पर्नुभयो?
देवर।
देवर हुनुभयो। अब उहाँको चाहिँ यत्रो वर्ष भइसकेको छ, 40-45 वर्ष बिहे नै भएको भएछ, अनि अहिलेसम्म नागरिकता चाहिँ नबन्नुको कारण चाहिँ के?
हजुर हजुर हजुर। अब त्यही उहाँले भनिहाल्नु भयो भने अब इन्डियन भएर हो कि अब के हो त्यो, अब प्रोसेसमा गए पनि हुँदैन भन्छन्, वडा कार्यालयमा गए पनि डकुमेन्ट चाहिन्छ भन्छन्।
हुँदैन मात्रै भनिदिन्छ। अनि नेपालमा आइसकेपछि केही न केही त होला नि। जस्तै नेपालमा विभिन्न किसिमको मानिसहरू, ठाउँ ठाउँको मानिसहरूले चाहिँ तपाईँको बाहिर देशको नागरिक बिहे गरेको छ। बाहिर देशको नागरिक बिहे गरिसकेपछि कसरी दिने नागरिकता भन्ने पनि त होला नि त। नेपालको कानुनमा संविधानमा त प्रष्ट होला।
अब त्यो त्यहाँसम्म हाम्रो पहुँच पुग्दैन त सर। अब के हो कानुन हामीले जानेका छैनौँ, केही छैन, हामी होइन अनपढ मान्छे होइन, हामीसँग त्यो न जिल्लाको पहुँच पुग्छ न गृह मन्त्रालयको पहुँच हामीसँग पहुँच पुग्दैन नि त। अब कसरी त्यो सम्भव हुने, अब त्यो थाहा छैन होइन। एउटा यो भएर पनि हो। दोस्रो अब सजिलैसँग
अनि यसमा चाहिँ यस्तो परिवारबाट कसैले नागरिकता बनाउन हुँदैन भन्ने चाहिँ त होइन नि।
होइन होइन त्यस्तो त कोही होइन, सबैले जे गर्नुपर्छ त्यो गर्न तयार हुन्छ मान्छे।
नागरिकता जसरी पनि बनाउनु पर्छ, पाउनुपर्छ भन्ने नै हो।
पहल सबै पहल हुन्छ उहाँ एकदम क्लियर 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 सबै सब।
ऊ तपाईँहरूको फ्यामिली नै हो उहाँ, होइन? सबैले त्यही भन्छ, सबै तपाईँहरूमा चाहिँ कसैलाई डाउटै छैन।
उहाँ हाम्रो धमालाको यहाँ कम्तीमा धेरै घर छ, कसैले पनि उहाँको नागरिकता बन्दैन भनेर भन्दैन।
जस तपाईँहरू नागरिकता बनाउनलाई नेपालको कानुनमा के के छ व्यवस्था, परिवारले गर्नुपर्ने सबै थोक गर्न तयार हुनुहुन्छ।
सब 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 सबै गर्नु तयार छ।
अनि नानुको चाहिँ को हुनुभयो? मम्मी। नानुको मम्मी सीता धमला हो, अनि हजुरको जेठो मम्मी। अनि मम्मीको नागरिकता बन्नुपर्छ भन्ने लाग्छ कि नै? अनि बनाउनको लागि चाहिँ पहल चाहिँ कहिले कसैले गरिदिएको छ कि छैन यसमा? दर्शकवृन्द, एउटा चाहिँ यो मृत्यु दर्ताको प्रमाणपत्र रहेछ। अब उहाँको श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र छ, हामी यसलाई स्क्रिनमा पनि राखिदिन्छौँ। अब उहाँको श्रीमानको भक्ते धमला छ भने उहाँको श्रीमतीको दुवैका नाम चाहिँ यो मृत्यु दर्तामा उल्लेख गरिएको छ। सीतादेवी धमला, रेखा धमला भनेर दुईटै श्रीमतीको नाम चाहिँ उल्लेख गरिएको छ। अब यसको आधार, अब यो आधार कतिसम्म बलियो छ, यो पनि एउटा पाटो त रह्यो नै। कानुनी आधार के छ यसलाई हामी खोजीनीति गर्नेछौँ भन्दै तपाईँलाई कसैलाई पनि यो विषयमा चाहिँ जानकारी छ भने कृपया हामीसँग सम्पर्कमा आइदिनु होला र सक्दो यो भिडियोलाई सेयर गरिकन जानकार व्यक्तिहरूसम्म पुर्याइदिनु होला भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।